Hi, good morning everyone. र आजसम्म कति 5 दिन भयो र जिम जोइन गरेको। र मेरो वेट चाहिँ कति छ त्यो तपाईँहरूलाई म अहिले देखाउँछु होइन। र अलिक गाह्रो पर्दो रहेछ घटाउनु जिउ, एकपल्ट पेट लागिसकेपछि चाहिँ भुँडी घटाउन निकै नै गाह्रो पर्दो रहेछ। र पनि कोसिस चाहिँ जारी छ। तर यो अलिकति फुडी लभरहरूलाई चाहिँ के हो एक्चुअली अब मिठो खाना देख्दाखेरि चाहिँ अलिकति राल चुहाउनेहरूलाई चाहिँ अलिकति गाह्रो नै पर्दो रहेछ जिम गरेर चाहिँ जिउ घटाउनु चाहिँ। अलिकति डाइटमा पनि फोकस गर्नुपर्दो रहेछ। जिरोमा चाहिँ टक्कै लाग्ने खाना देखेपछि त फेरि ए जिम सिम गोली मार्दै भन्ला जस्तो गरिहाल्छु हो। र निकै नै गाह्रो परिरहेछ। र तपाईँहरूकोमा केही आइडिया छ भने चाहिँ मलाई पनि यसो सजेसन गर्नुहोस् है, कसरी चाहिँ अलिकति दुब्लो हुनुपर्ने। अन्त साह्रै बेसी वेट चाहिँ छैन हो हाइट अनुसार, तर भुँडी चाहिँ लागेर भुँडीकोले चाहिँ अलिकति के हो केटाहरूलाई के हुँदो रहेछ भने फेरि भुँडी लागेको छ भने चाहिँ एकदम उयो भइहाल्दो रहेछ नि त। मतलब लुगा जस्तै लगाए पनि, जस्तै राम्रो लुगा लगाए पनि अलिकति राम्रो देख्दैन रहेछ क्या, अलिकति त्यस्तो के भन्नु सुहाउँदैन। र यो भुँडी चाहिँ घटाउनु पर्ने छ। हाइट अनुसार वेट त ठिकै छ, तर अलिकति भुँडी घट्यो भने चाहिँ राम्रो हुन्छ। बेसीमा बेसी 85हरू चाहिँ 80 भयो भने ठिकै हो वेट। अहिले समथिङ मेरो 93हरू छ, अन्त त्यो चाहिँ अलिक बेसी नै हुँदै गयो। र पनि 5 किलो जस्तो घट्यो भने ठिकै छ। हाइट चाहिँ फेरि मेरो 5 फिट 11 इन्च हो, 1 इन्चले 6 फिट नपुगेको। कोसिस गर्दैछु जिउ घटाउनु, हेरौँ कहाँसम्म पुग्छु। तपाईँहरूले मेरो भिडियोलाई लाइक चाहिँ गर्दो रहेछ हो, तर सेयर चाहिँ गर्दैन रहेछ। र सेयर पनि गरिदिनुहोस्, के थाहा भोलिको दिनमा तपाईँको गाउँको भाइहरू न फेरि ल्याम्बोर्गिनी उरुसमा चढ्ने हुन्। उरुस अस्ति त्यो मुम्बई हो कि कहाँबाट ल्याम्बोर्गिनी लिएर आएको थिएँ नि, पुरा ल्याम्बोर्गिनी, पोर्से, जी वेगन, अन्त फरारी। म पनि फेरि तपाईँहरूले अलिकति सपोर्ट दियो भने चाहिँ त्यस्तो नै आउँछु नि, फेरि सपोर्ट चाहिँ चाहियो। ल्याम्बोर्गिनी उरुसमा, उरुस। र अरूले चाहिँ भिडियो बनाउँछ होइन, के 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 दिइरहेको हुन्छ नि बाना, तर मैले कन्टेन्ट बनाउनु, भिडियो बनाउनुको मेन मोटिभ चाहिँ यो है, यो।
चल गया तो चांद तक, नहीं तो फिर काम त म गरि नै हाल्छु हैन। साह्रै बेसी नकमाए पनि ठिकठिकै कमाउँछु, आफ्नो फ्यामिलीलाई अलिकति उ गर्ने हैन, आफ्नो लाइफ चल्ने टाइपको त कमाइ नै हालेको छु, ठिकै छ। सबै रेसमा दौडिरहेको छ भने म त्यो रेसमा चाहिँ किन म पछि हुनु भनेर म पनि अगाडि आइदिएको। ढिलो छिटो अगाडि पछाडि त होला, तर म पनि कुदिदिएको। अब चाहिँ जे हुन्छ हुन्छ, एटलिस्ट ट्राई गरेको थिएँ भन्ने त हुन्छ होइन। दिनमा अनलिमिटेड नेट छ होइन, फोन ठिकठाक राम्रै छ, राम्रै भनौँ न, आइफोन छ 16 प्रो होइन, दुःख गरेर किनेको, समथिङ एक लाख वान, त्यस्तै 1,16,000 त्यस्तै थियो होइन। अन्त एउटा रेगुलर डेली आफ्नो लाइफमा भइरहेको भिडियोहरू बनाएर हाल्दा चाहिँ के चाहिँ जाँदा होइन, त्यही हो। सपोर्ट चाहिँ गर्नु है। केथामा पनि हुरुसमा आउने हो, हुरुस। मेरो त्यो एउटा पहिला गाउँमा दाजुले भन्थ्यो, त्यो हाम्रो गाउँदेखि पारि देख्दा चाहिँ बुङकुलुङमाथि चाहिँ एउटा रोड छ नि त 13 नम्बर भन्ने, अन्त भन्थ्यो उसले चाहिँ बेङ्गलोरमा देखेको अरे नि त बाइक चाहिँ। अन्त त्यहाँ चाहिँ यस्तो बाइक हुन्छ, यो बाइक चाहिँ यहाँनिर 13 नम्बरमा चाहिँ कुद्यो भने चाहिँ हाम्रो गाउँको कुखुरा हच्किन्छ भन्थ्यो नि त। कुन चाहिँ बाइक रहेछ भन्दा हार्ले डेभिडसन रहेछ। म चाहिँ तर हार्ले डेभिडसन चाहिँ होइन, त्यो हुरुस लिएर चाहिँ आउने, तपाईँहरूको सपोर्ट पाइयो भने चाहिँ। त्यस्तो त कुखुरा होइन, के के हच्किन्छ, मान्छेको सातो पनि जान्छ फेरि त्यसले चाहिँ।